नमस्ते हजुर।
आज हजुर हाम्रो यो तुलसीपुर 11 पिरी गाउँमा आउनु भएको रहेछ। हजुरलाई भेट्नलाई हामी बाबुलाई लिएर हजुरहरू भेट्न खोजिरहेको थियौँ। हजुरलाई आज यहीँ भेट्यौँ, हामीलाई खुसी लाग्यो। डाक्टर, यो बाबुको के सुरुदेखि यो आन्द्रा बेटारेर लगभग 28 घन्टाको बच्चालाई ज्वरो आयो अनि आन्द्रा बटारेको रहेछ। नेपालगञ्जले 11 दिन आइसियुमा राख्यौँ। अनि त्यसपछि पनि त्यहाँ सन्चो नभएर काठमाडौँ लिएर हामीले उपचार गरायौँ, अपरेसन गर्नुभयो डाक्टर आरपी चौधरीले। अहिले पनि हामीलाई अलिकति शङ्का जस्तो लाग्छ, पछिसम्म पनि केही समस्या आउँछ कि डाक्टर? अब कहिलेकाहीँ फेरि सानो बच्चालाई के भएको छ भन्ने थाहा हुँदैन।
धन्यवाद छ हजुरलाई। यसरी नवजात शिशुहरूले 2 दिनसम्म पनि दिशा गरेन, बच्चाहरूले 48 घन्टासम्म पनि दिशा गरेन भने कहिलेकाहीँ बच्चाहरूको एउटा आन्द्रा अर्कोमा बटारिएको अथवा कहिलेकाहीँ दिशा गर्ने ठाउँमा प्वाल नभएको, कहिलेकाहीँ बच्चाहरूको दिशा आएर त्यहाँ अट्केको र कहिलेकाहीँ हर्सप्रङ डिजिज बच्चाहरूको आन्द्रामा नसा नहुँदा यसरी बच्चाहरूले दिशा नगर्ने समस्या हुन सक्छ। त्यही भएर नवजात शिशु जन्मिने बित्तिकै बच्चाको दिशाको प्वाल छ कि छैन, बच्चाले 48 घन्टाभित्र दिशा गरेको छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ। र त्यसरी बच्चाले 48 घन्टाभित्र दिशा गरेन भने तुरुन्तै नजिकको स्वास्थ्य चौकी अथवा अस्पतालमा लगेर देखाउनुपर्छ। र यो बाबुको एउटा आन्द्रा अर्को आन्द्रामा बटारिँदा जन्मजातै त्यस्तो समस्या हुँदा यसरी अपरेसन गरेर केही समयको लागि कोलोस्टोमी गरियो। त्यो कोलोस्टोमी भनेको दिशा गर्ने ठाउँ तल प्राकृतिक प्वालबाट नभएर पेटबाट गर्ने गराइएको थियो र अहिले त्यो कोलोस्टोमीलाई बन्द गरेर दिशा गर्ने ठाउँ प्राकृतिक रूपमै बच्चा गरिरहेको अवस्था छ। अहिले ठिक छ, बच्चाको स्वास्थ्य ठिक छ, त्यसको बारेमा केही चिन्ता गर्नु पर्दैन। अहिले यिनको उमेर कति भयो? 6 महिना पुग्यो होइन? अब 6 महिना पुगेपछि हजुरले स्तनपान बाहेक अन्य पौष्टिक आहारहरू पनि सुरु गर्नलाई यिनलाई रेसादार खानेकुराहरू, मौसम अनुसारको फलफुलहरू, हरियो सागसब्जी सबै खुवाउन मिल्छ, चिन्ता गर्नु पर्दैन। र यो बच्चाको विकास पनि अन्य बच्चाको विकास सरह हुन्छ। यिनको तौल 7 केजी रहेछ, तौल पनि राम्रो छ, बच्चा एकदम राम्रो हुनुहुन्छ। हेलो छान्यु, त्यही भएर चिन्ता गर्नु पर्दैन हजुर है। र डाक्टर आरपी चौधरीलाई पनि धेरै धेरै धन्यवाद छ, उहाँको यति दूरदराजमा पनि उहाँले अपरेसन गरेको बच्चा हेर्न पाएँ मैले है त। हजुरलाई पनि धन्यवाद छ।
नमस्ते डाक्टर।
नमस्ते हजुर।
आज हजुर हाम्रो यो तुलसीपुर 11 पिरी गाउँमा आउनु भएको रहेछ। हजुरलाई भेट्नलाई हामी बाबुलाई लिएर हजुरहरू भेट्न खोजिरहेको थियौँ। हजुरलाई आज यहीँ भेट्यौँ, हामीलाई खुसी लाग्यो। डाक्टर, यो बाबुको के सुरुदेखि यो आन्द्रा बेटारेर लगभग 28 घन्टाको बच्चालाई ज्वरो आयो अनि आन्द्रा बटारेको रहेछ। नेपालगञ्जले 11 दिन आइसियुमा राख्यौँ। अनि त्यसपछि पनि त्यहाँ सन्चो नभएर काठमाडौँ लिएर हामीले उपचार गरायौँ, अपरेसन गर्नुभयो डाक्टर आरपी चौधरीले। अहिले पनि हामीलाई अलिकति शङ्का जस्तो लाग्छ, पछिसम्म पनि केही समस्या आउँछ कि डाक्टर? अब कहिलेकाहीँ फेरि सानो बच्चालाई के भएको छ भन्ने थाहा हुँदैन।
धन्यवाद छ हजुरलाई। यसरी नवजात शिशुहरूले 2 दिनसम्म पनि दिशा गरेन, बच्चाहरूले 48 घन्टासम्म पनि दिशा गरेन भने कहिलेकाहीँ बच्चाहरूको एउटा आन्द्रा अर्कोमा बटारिएको अथवा कहिलेकाहीँ दिशा गर्ने ठाउँमा प्वाल नभएको, कहिलेकाहीँ बच्चाहरूको दिशा आएर त्यहाँ अट्केको र कहिलेकाहीँ हर्सप्रङ डिजिज बच्चाहरूको आन्द्रामा नसा नहुँदा यसरी बच्चाहरूले दिशा नगर्ने समस्या हुन सक्छ। त्यही भएर नवजात शिशु जन्मिने बित्तिकै बच्चाको दिशाको प्वाल छ कि छैन, बच्चाले 48 घन्टाभित्र दिशा गरेको छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ। र त्यसरी बच्चाले 48 घन्टाभित्र दिशा गरेन भने तुरुन्तै नजिकको स्वास्थ्य चौकी अथवा अस्पतालमा लगेर देखाउनुपर्छ। र यो बाबुको एउटा आन्द्रा अर्को आन्द्रामा बटारिँदा जन्मजातै त्यस्तो समस्या हुँदा यसरी अपरेसन गरेर केही समयको लागि कोलोस्टोमी गरियो। त्यो कोलोस्टोमी भनेको दिशा गर्ने ठाउँ तल प्राकृतिक प्वालबाट नभएर पेटबाट गर्ने गराइएको थियो र अहिले त्यो कोलोस्टोमीलाई बन्द गरेर दिशा गर्ने ठाउँ प्राकृतिक रूपमै बच्चा गरिरहेको अवस्था छ। अहिले ठिक छ, बच्चाको स्वास्थ्य ठिक छ, त्यसको बारेमा केही चिन्ता गर्नु पर्दैन। अहिले यिनको उमेर कति भयो? 6 महिना पुग्यो होइन? अब 6 महिना पुगेपछि हजुरले स्तनपान बाहेक अन्य पौष्टिक आहारहरू पनि सुरु गर्नलाई यिनलाई रेसादार खानेकुराहरू, मौसम अनुसारको फलफुलहरू, हरियो सागसब्जी सबै खुवाउन मिल्छ, चिन्ता गर्नु पर्दैन। र यो बच्चाको विकास पनि अन्य बच्चाको विकास सरह हुन्छ। यिनको तौल 7 केजी रहेछ, तौल पनि राम्रो छ, बच्चा एकदम राम्रो हुनुहुन्छ। हेलो छान्यु, त्यही भएर चिन्ता गर्नु पर्दैन हजुर है। र डाक्टर आरपी चौधरीलाई पनि धेरै धेरै धन्यवाद छ, उहाँको यति दूरदराजमा पनि उहाँले अपरेसन गरेको बच्चा हेर्न पाएँ मैले है त। हजुरलाई पनि धन्यवाद छ।